नाम सोधेको त बिरालोले त चाक पो देखाइदियो। ए, थाक्यो, लास्टै थाक्यो आज चाहिँ साइकल चलाएर। Hello, good morning. आज चाहिँ चितवनमा आज सेकेन्ड दिन। हिजो चाहिँ अब फर्स्ट दिन भन्दाखेरि पनि हिजो चाहिँ दिनभरि गाडीमा अनि बेलुकातिर मात्रै आइयो। अनि आज सेकेन्ड दिन नै भनौँ। गाडीमा हिजो लास्टै थाकिएछ। अनि म चाहिँ भर्खर उठेको, मस्त निदाइएछ हिजो रातभरि, आज बिहानभरि पनि। अहिले बिहानको 8 बजेको छ। अनि 8 बजे चाहिँ मलाई अब फ्रेस हुन जानु पऱ्यो भनेर सोचिरहेको, ट्याक्कै कफी आइपुगेछ। अनि भर्खर कफी खाइसकेर अब चाहिँ फ्रेस हुन जानु लागेको। चाहिँ आएपछि चाहिँ यता वरिपरि के छ हामी ट्राई गरौँ हेर्नलाई, के के देखाउन सकिन्छ, के के हुँदो रहेछ यतातिर त्यो पनि हेरौँ होइन। अनि अरू आजको भिडियो चाहिँ एउटा के गर्ने भनेर चाहिँ फिक्स गरिसकेको छैन, अब जे जे हुन्छ हेर्दैछौँ है त। ल अब एकछिनमा भेटौँ है त।
Few moments later.
यहाँ चाहिँ आलु रहेछ, पहिला आलु चाहिँ खनिसकेको रे। अब त्यो आलु चाहिँ माथि छतमा छ। अनि यो सिमी, उतापट्टि लसुनहरू रहेछ, यता चाहिँ मकै नै मकै। के छ त्यतातिर? मकै बारी।
मम्मी जानुभएको छ उता। मम्मी कताबाट उफ्रिनु आउनु भएछ त, खै त अनि यहाँबाट उफ्रिनु भयो। मम्मी कताबाट उफ्रिनु जानुभयो? लिएर है बिस्तारै आउनु।
यो चाहिँ पुरै मकैबारी हो। आमा कहाँसम्म छ यो? यो त लास्टै धेरै छ मकैबारी चाहिँ। अब यस्तै हो, अब खेतीपाती गर्ने ठाउँतिर मकैहरू, कोदोहरू, आलुहरू त हुनु परिहाल्यो नि। यो चाहिँ सानसानो कुलोहरूबाट चाहिँ पानी लगाउने कि यता खेतहरूमा। यस्तो छ है यहाँ चाहिँ वरिपरि।
यो चाहिँ हामीले काठमाडौँ लाने कोसेली हो। यस्तो खालको सिमी मम्मीले टिप्दै हुनुहुन्छ। यो चाहिँ यो सबै बोटै टिप्दै हुनुहुन्छ। त्यहाँ घरमा लगेर अनि यसलाई चाहिँ के गर्ने, फिजाउने, अनि त्यसपछि यस्तो यस्तो टिप्ने, अनि त्यसपछि यति बनाएर लाने।
हामी चाहिँ यहाँ एक डोको भइसक्यो। अब यो डोको लिएर यो एक डोको चाहिँ यस्तो खालको सिमी छ, यस्तो खालको सिमी चाहिँ गएर अब यो यसबाट निकाल्ने। अनि यो चाहिँ हाम्रो कोसेली, काठमाडौँ जानुको लागि कोसेली हो। कस्तो भइरहेछ त डोको बोक्दाखेरि? मलाई त डोको बोक्नु पनि आउँदैन, अब के भन्ने खै, लाजै मर्दो हो डोको बोक्नु आउँदैन भनेपछि त। यस्तो खालको सिमी है, यसलाई चाहिँ के घिउ सिमी भन्नु भन्छ है।
घिउ सिमी होइन यो?
अँ।
बोलबम भन्छ मम्मीहरूले त।
ल तिमी चाहिँ अगाडि जाऊ, म चाहिँ पछाडि गफ गर्दै गर्दै आउँछु।
त्यही बस्नु, म आउँछु अहिले।
होइन, म जान्छु उता।
खत्म, bye bye, tata, good bye, गया।
यो सिमी चाहिँ फ्राई गरेर खानु पनि लास्टै मिठो हुन्छ है। अनि कहिलेकाहीँ त्यो चाउमिनहरूमा, फ्राइड राइसमा हाल्दाखेरि मिठो हुन्छ। यत्तिकै उसिनेर खाँदा पनि मिठै हुन्छ होला सायद।
यो चाउमिनमा हाल्ने सिमी होइन के?
कुन सिमी हो यो?
यो तरकारी मात्रै खाने सिमी हो।
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो, जाके इलाज कराओ।
यसरी बोकेर जाँदैछ। आज बिहान बिहानै सिमी टिप्न आइयो।
8 बजे उठ्नु बित्तिकै
शाबाश बेटा, बहुत बढ़िया।
फ्रेस हुन्छु भनेर सोचिरहेको थिएँ। फ्रेस त त्यत्तिकै भयो। यो मकैबारीतिर, सिमीतिर,
अरे कहना क्या चाहते हो?
सिमी टिप्ने काममा यताउता गर्दाखेरि त फ्रेस त त्यत्तिकै भयो। अब के गर्ने त? ल अब हामी अगाडि जाँदैछौँ है त।
कौन है ये लोग? कहां से आते हैं ये?
नाम भन त एकचोटि, के हो तिम्रो नाम? नाम भनिदेऊ न त। ल ल नाम भनेर, नाम सोधेको त बिरालो त चाक पो देखाइदियो। सो अघि बिहान टिपेको सिमी चाहिँ अब यहाँ त्यो सिमीको त्यो झ्याङबाट क्या पातबाट छुटाउन लागेको। यहाँ चाहिँ यसरी डोकोमा त्यसरी यो सिमीहरू चाहिँ यसरी छुट्याउँदै एक डोको भरेर अब बेच्न जानु पर्ला जस्तो छ।
पैसा ही पैसा होगा।
सिमी आयो सिमी भन्दै बेच्नु पर्ला जस्तो छ। सो गाइज अब चाहिँ हामी साइकल चढेर यसो गाउँ घुम्न जान लागेको, कस्तो छ हेरौँ यताउति। अब धेरै लङ लङ टाइमपछि चाहिँ साइकल चढ्दैछु होइन, साइकल चलाउँदैछु, कस्तो हुँदो रहेछ। मैले साइकल चलाउन बिर्सेको छु कि छैन अब आज थाहा हुन्छ है त, हेरौँ है त। ल अब रोडमा गएर भेटौँ। ओके सो गाइज अब चाहिँ म साइकल चढ्दैछु। झन्डै 8-9 वर्षपछि साइकल चलाउँदैछु आज चाहिँ, हेरौँ है त कस्तो हुँदो रहेछ। ल
रुको जरा, सबर करो।
साइकल के हुँदैछ अरे?
साइकल के भएको छ भन्दै गरेँ, यो अगाडिको पाङ्ग्रा यस्तो बाङ्गो रहेछ नि त।
वेट।
ऐसे तो नहीं होता है।
सो गाइज अब चाहिँ अहिले चाहिँ साइकल पेल्दा पेल्दा थाकेर नसक्दो रहेछ अब चाहिँ साइकल चलाउनुलाई। अनि साइकल पेल्दा पेल्दा थाकेर, उयो साइकल हो, पेल्दा पेल्दा थाकेर साइकलमा अहिले चाहिँ हामी यहाँ मन्दिर आएको छौँ। यहाँ तर यो मन्दिर चाहिँ बन्द रहेछ। भद्रकाली मन्दिर भनेर त्यहाँ बोर्डमा देखाएको थियो होइन, तर यो मन्दिर चाहिँ बन्द रहेछ आज होइन। थाक्यो, लास्टै थाक्यो आज चाहिँ साइकल चलाएर। आज पनि फेरि भुस निन्द्रा लाग्ने भयो। भोलि चाहिँ काठमाडौँ फर्किनु पर्ने दिन, बिहानै 2 बजे उठेर जानुपर्छ। 2 बजेको बस, ए बस 2 बजेको माइक्रो हुन्छ यहाँ। 2 बजेको माइक्रो चढेर चाहिँ काठमाडौँ चाहिँ 6-7 बजेतिर बिहान पुगिन्छ। लास्टै थाक्यो आज।
तर मजा आयो। मैले आज साइकल पेल्ने बेलामा चाहिँ पछाडि चाहिँ मन्जु बसेको थियो होइन। तिमीलाई होइन कस्तो लाग्यो रे? डर लाग्यो भने होइन आज साइकल पछाडि बस्नु डर लाग्यो? अनि यो साइकल पनि अलिअलि खै के भएको रहेछ मलाई थाहा पनि भएन, अगाडिको पाङ्रा अलिअलि टेढो टेढो रहेछ होइन। तर मैले कुदाएँ, चलाएँ, रमाइलो भयो। मैले चाहिँ बेला बेलामा चाहिँ यत्तिकै त्यो अरू बाइकहरू स्कुटरहरू जस्तो सोचिरहेको अनि सुइँ सुइँ जान्छ भनेर सोचेको, तर यसमा चाहिँ पेल्नुपर्छ भनेर चाहिँ मैले बिर्सिसकेको रहेछु होइन।
शाबाश बेटा, बहुत बढ़िया।
तर मजा आयो आज साइकल पेलेर, थाकेँ पनि। अब चाहिँ हामी कता जाने भन्दाखेरि अलि उता जाने कि अब हामी यतातिर चाहिँ जान्छौँ होला। यता हामी चाहिँ पिच रोड छोडेर मेन रोड छोडेर चाहिँ अलिक भित्र आएको भद्रकाली मन्दिरमा। अब चाहिँ अलि उतातिर जान्छौँ हामी त। ल अब अलि उता गएर भेटौँ है त। साइकल डोराइरहेको छ यहाँ। ल चढ नि त एकचोटि,
लड्यो भने अनि
लडेर तलतिर झ्याङतिर पुग्यो भने को जिम्मेवारी हुन्छ? अरे
यहाँ एउटा फोटो खिच्दिनु।
सो गाइज हामी चाहिँ यतातिर पनि होइन त्यतातिर पनि होइन, डाइरेक्ट घर आएको छौँ होइन। किनकि घरमा चाहिँ आज आलु केलाउनु पर्नेछ। आलु केलाउनुको लागि चाहिँ हामी यता न उता कतै पनि नगएर डाइरेक्ट सिधै घर आएको छौँ। ल अब आलु केलाउँ, राम्रो राम्रो आलु छानौँ अनि भोलि प्याक गरेर काठमाडौँ लाने है त गाइज। ल हामी चाहिँ यहाँ छतमा आइसक्यौँ अहिले। अनि छतमा चाहिँ यहाँ आलु प्याकिङ हुँदैछ। मम्मीले अघि नै आलु प्याक गर्नु थाल्नु भइसकेछ। हामी चाहिँ घुमघाममा व्यस्त भयो होइन। अनि यहाँ बोरामा चाहिँ एक बोरा आलु रेडी भएछ। यहाँ अझै छ, केलाउँदै हुनुहुन्छ। ओके ल आलु केलाएर आलु प्याक गर्ने कार्यक्रम पनि सक्यो। अब के गर्ने, अब एकछिनमा भेट्ने। सो गाइज हामीले चाहिँ आलु केलाएर पनि छुट्याइसक्यौँ अनि बोरामा प्याक पनि गरिसक्यौँ। अनि अब चाहिँ बाई बाई बाख्राहरू, यहाँ भैँसीलाई पनि बाई बाई। सो गाइज आजको भिडियो चाहिँ यति नै। आजको भिडियोमा चाहिँ हामीले बिहानदेखि उठेपछि त्यहाँ सिमी केलायो, सिमी निकाल्यो, अनि आलु पनि केलाएर छुट्यायौँ। अनि त्यसपछि यहाँ मन्दिरमा घुम्न पनि आयौँ। अब आज चाहिँ लास्टै थाकियो, साइकल पनि कुदायो धेरै लङ टाइमपछि, एकदम रमाइलो भयो मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अनि आफ्नो कमेन्टहरू तल कमेन्टमा लेखिदिनु होला, लाइक पनि ठोकिदिनु होला, अनि के के सुधार गर्नुपर्ने छ त्यो पनि भनिदिनु होला। फ्युचर भिडियोमा चाहिँ मेरो जुन भ्लग गर्ने स्टाइल छ योभन्दा राम्रो गर्न सकौँ होइन, बिस्तारै प्रोग्रेस गर्दै लान सकौँ। ओके आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला है त गाइज। Okay bye bye.